नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लगातार उकालो लाग्दै नेप्से, लगानीकर्ता कहिले बेच्ने दुविधामा, बजारमा मत विभाजन, क्यान्डल प्राइस एक्सन र विभिन्न प्राविधिक सूचक सकारात्मक, आरएसआई भने नेगेटिभ। चैत्र 15 गतेभित्र बजेट प्रस्ताव अनिवार्य, नयाँ सरकार गठन हुने भएपछि अर्थ मन्त्रालय अन्योलमा, 18 खर्ब 90 अर्बको बजेट तयारी अघि बढ्दै। पुँजी कोष दबावमा बैंकिङ क्षेत्र, कर्जा माग घट्दा पनि समस्या समाधान भएन। हिमालयन ब्याङ्कको 8.5% भन्दा तल भएकाले लाभांश रोकिने, 11 खर्ब तरलता थन्किए पनि कर्जा विस्तार अवरुद्ध। र उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा स्टक ब्रोकरका अध्यक्ष सागर ढकालको उम्मेदवारी घोषणा। पुँजी बजारमा महासङ्घमा प्रतिनिधित्वको प्रयास, 72 लाख लगानीकर्ताको आवाज उठाउने दावी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। यति बेला नेपाली सेयर बजार लगातार उकालो लागिरहेको छ। विभिन्न बजारको विषयमा विश्लेषण गर्नेहरूको मत बाझिएको पनि छ यति बेला र कहिले बेच्ने भन्ने लगानीकर्ताको चासो पनि व्यक्त छ। कतिपयले अहिले बेच्ने पछुताउने भनिराखेका छन् भने कतिपयले बजारमा सप्लाई अत्याधिक आउन सक्ने आकलन गरिरहेका छन्। त्यसैगरी विभिन्न प्राविधिक सूचकहरूका इन्डिकेटरहरूले भने सकारात्मकता नै देखाइरहेका छन्। एक रिपोर्ट।
पछिल्ला केही कारोबार दिनदेखि निरन्तर उकालो लागेको नेपाली सेयर बजारले लगानीकर्तामाझ नयाँ उत्साहसँगै अन्यल पनि सिर्जना गरेको छ। बजार बढ्दै गएपछि अब बेच्ने समय हो कि अझै होल्ड गर्ने प्रश्नले लगानीकर्तालाई दुविधामा पारेको छ। यस विषयमा बजार विश्लेषकहरूबीच समेत मत विभाजन देखिएको छ। केही विश्लेषकहरूले स्थायी सरकार गठनपछि बजारले नयाँ उचाइ बनाउने र अहिले बिक्री गर्नेहरूले पछि पछुताउने दावी गरेका छन् भने अर्कोतर्फ केहीले भने बजारमा आएको तीव्र वृद्धिलाई सप्लाईले धान्न नसक्ने भन्दै निकट भविष्यमा करेक्सन आउन सक्ने संकेत गरेका छन्। यद्यपि अधिकांश अनुभवी विश्लेषकहरूको सुझाव भने दीर्घकालीन लगानीतर्फ केन्द्रित देखिन्छ। उनीहरूले छोटो समयको उतार चढाव भन्दा पनि बलियो आधारभूत अवस्था फन्डामेन्टल भएका कम्पनीहरूमा लगानी गर्नुपर्ने धारणा राखेका छन्। बजारमा छोटो समयका लागि ट्रेन्डिङ माइन्डसेट भन्दा पनि लङ टर्म भिजन अपनाउनु नै सुरक्षित रणनीति हुने उनीहरूको भनाइ छ। यसैबीच मंगलबार नेप्से परिसूचक पुनः बढेर बन्द भएको छ। पछिल्ला चार कारोबार दिनदेखि निरन्तर उकालो लागेको नेप्सेले यस दिन पनि सोही क्रमलाई कायम राख्दै 23.83 अङ्कले वृद्धि भई 2960.40 बिन्दुमा पुगेको छ। बजारको यो निरन्तर वृद्धिले लगानीकर्ताको मनोबल उच्च बनाएको देखिन्छ। नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने सामान्य गिरावट आएको छ। अघिल्लो दिन 15 अर्ब 78 करोड रुपियाँ बराबरको कारोबार भएकोमा मंगलबार 14 अर्ब 83 करोड 91 लाख रुपियाँमा सीमित भएको छ। कुल 341 स्टकको 1,26,947 पटकको कारोबार मार्फत 3 करोड 58 लाख 22 हजार कित्ता सेयर किनबेच भएको तथ्याङ्कले देखाउँछ। यसले बजारमा सहभागिता उच्च भए पनि खरिद बिक्री रकम केही घटेको संकेत गर्छ। कारोबारका क्रममा पाँचवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। Salpa Bikas Bank, Reliance Spinning Mills, Solo Hydro Power, Himalayan Power Partner र भुजुङ हाइड्रो पावरका सेयरमा लगानीकर्ताको तीव्र आकर्षण देखिएको हो। त्यसैगरी होटल फरेस्ट इन, विशाल बजार कम्पनी र सिन्धु विकास ब्याङ्कका सेयर मूल्य करिब 10 प्रतिशतले बढेका छन् भने अभियान लघुवित्तको सेयर मूल्य 6.5 प्रतिशतभन्दा बढीले वृद्धि भएको छ। विपरीत रूपमा फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.56 प्रतिशतले घट्दै सबैभन्दा धेरै गिरावट हुने कम्पनी बनेको छ। कारोबार रकमका आधारमा राधे विद्युत कम्पनी अग्रस्थानमा रहेको छ, जसको 67 करोड 43 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अपी पावर कम्पनीको करिब 58 करोड रुपियाँको कारोबार भएको छ भने Hydro Electricity Investment and Development कम्पनीको संस्थापक सेयरको कारोबार रकम पनि 45.5 करोड रुपियाँ नाघेको छ। यसले ऊर्जा क्षेत्रमा लगानीकर्ताको आकर्षण अझै कायम रहेको संकेत गर्दछ। उपसमूहगत प्रदर्शनतर्फ हेर्दा 13 मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूह घटेका छन्। व्यापार उपसमूहले सर्वाधिक 9.12 अङ्कको वृद्धि गरेको छ भने विकास ब्याङ्क उपसमूह पनि करिब 1.5 प्रतिशतले उकालो लागेको छ। यता होटल तथा पर्यटन, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा र अन्य उपसमूहमा भने सामान्य गिरावट देखिएको छ। समग्रमा बजार सकारात्मक ट्रेन्डमा रहे पनि घट्दो कारोबार रकम, केही सेक्टरमा देखिएको कमजोरी र विश्लेषकहरू बीचको मत विभाजनले लगानीकर्तालाई सतर्क रहन संकेत गरेको छ। यस्तो अवस्थामा दीर्घकालीन रणनीति, उचित जोखिम व्यवस्थापन र आधारभूत रूपमा बलिया कम्पनी छनौट नै सफल लगानीको मुख्य आधार बन्ने देखिन्छ।
लगातार उकालो लागेको नेपाली शेयर बजार मंगलबार पनि मजबुत अवस्थामा बन्द भएको छ। नेप्से परिसूचक 23.84 अङ्कले बढ्दै 2960.40 बिन्दुमा पुग्दा बजारमा स्पष्ट रूपमा बुलिस ट्रेन्ड कायम रहेको देखिएको छ। दिनको अन्त्यमा बनेको क्यान्डल, प्राइस एक्सन र विभिन्न प्राविधिक सूचकहरूले आगामी दिनमा बजारको दिशा कस्तो हुन सक्छ भन्ने संकेत दिएका छन्। चार्ट विश्लेषण अनुसार बजारले पछिल्लो समय हायर हाई र हायर लो बनाउँदै स्पष्ट अपट्रेन्ड संरचना कायम गरेको छ। पछिल्लो चरणमा ब्रेक अफ स्ट्रक्चर BOS भई बजारले माथिल्लो स्तरतर्फ नयाँ मुभ सुरु गरेको देखिन्छ। यसअघि देखिएको चेन्ज अफ क्यारेक्टर CHOCH पछि बजारले ट्रेन्ड परिवर्तन गरी अहिले पुनः बुलिस कन्टिन्युएसन गरिएको पुष्टि गरेको छ। आज बनेको क्यान्डल हेर्दा बलियो बुलिस कन्टिन्युएसन क्यान्डल देखिएको छ, जसमा हरियो अर्थात् ग्रीन क्यान्डलले दिनभरि खरिदकर्ताको नियन्त्रण रहेको संकेत गर्छ। क्यान्डलको क्लोजिङ प्राइस दिनको उच्च नजिक भएकाले बजारमा अझै पनि खरिद दबाव कायम रहेको बुझिन्छ। यसले निकट भविष्यमा थप उकालो यात्रा जारी रहन सक्ने संकेत दिन्छ। इचिमोकु इन्डिकेटर अनुसार मूल्य क्लाउडभन्दा माथि रहेको छ, जसले स्पष्ट बुलिस ट्रेन्ड जनाउँछ। तेन्कानसेन र किन्जुनसेन दुवै माथितर्फ उन्मुख छन् भने ल्यागिङ स्प्यान पनि मूल्यभन्दा माथि देखिन्छ। यसले बजारको समग्र मोमेन्टम अझै सकारात्मक रहेको पुष्टि गर्छ। RSI अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हाल 74को आसपास पुगेको छ, जसले बजार ओभरबाउट जोनमा प्रवेश गरेको संकेत दिन्छ। यद्यपि बलियो ट्रेन्डमा RSI लामो समयसम्म ओभरबोट रहन सक्छ, तर छोटो समयका लागि पुलब्याक वा कन्सोलिडेसन आउने सम्भावना पनि नकार्न सकिँदैन। त्यसैगरी MACD इन्डिकेटरमा MACD line signal लाइनभन्दा माथि रहँदै सकारात्मक हिस्टोग्राम बढिरहेको देखिन्छ। यसले बजारमा मोमेन्टम अझै मजबुत रहेको र बुलिस ट्रेन्ड जारी रहने सम्भावना बलियो रहेको संकेत गर्दछ। चार्टमा देखिएको सपोर्ट लेभल अनुसार 2530 क्षेत्र महत्त्वपूर्ण सपोर्टका रूपमा देखिन्छन् भने माथिल्लोतर्फ 3000 देखि 3050 क्षेत्र प्रमुख रेजिस्टेन्सको रूपमा देखिएको छ। यद्यपि बजारले यो रेजिस्टेन्स ब्रेक गर्छ भने नेप्सेले नयाँ उचाइतर्फ तीव्र गति लिन सक्ने सम्भावना छ। समग्रमा प्राविधिक रूपमा बजार अझै पनि बुलिस संरचनामा रहेको देखिए पनि RSI को ओभरबोट अवस्था र घट्दो कारोबार रकमले अल्पकालीन करेक्सन वा साइडवेज मुभ आउन सक्ने संकेत गरेको छ। त्यसैले लगानीकर्ताले हतारमा निर्णय नगरी प्राविधिक स्तर र जोखिम व्यवस्थापनलाई ध्यानमा राख्दै रणनीति अपनाउनु उपयुक्त देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
चैत्र 15 गतेभित्र मन्त्रालयगत बजेट प्रस्ताव गरिसक्नुपर्छ। तर नयाँ सरकार आउने भएकाले यति बेला मन्त्रालयहरू अन्योलमा छन्, अर्थ मन्त्रालय अन्योलमा छ। प्रतिनिधि सभा निर्वाचनपछि रासोपाको नेतृत्वमा नयाँ सरकार बन्ने तयारी भइरहेका बेला अर्थ मन्त्रालयले पुरानै क्यालेन्डर अनुसार बजेट प्रक्रिया अघि बढाइरहेको छ। रासोपाका सभापति रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने घोषणा गरिसकेका छन्, जसले बजेटको नीति र प्राथमिकतामा परिवर्तन आउने संकेत गरेको छ। अर्थ मन्त्रालयले करिब 18 खर्ब 90 अर्ब रुपियाँको बजेट तयारी गर्दै सिलिङ समेत मन्त्रालयलाई पठाइसकेको छ। यद्यपि नयाँ सरकारको नीति तथा कार्यक्रम स्पष्ट नभएसम्म बजेटको दिशा तय गर्न कठिन भएको मन्त्रालयको भनाइ छ। कार्यतालिका अनुसार चैत्रदेखि वैशाखसम्म प्रस्ताव छलफल, सुझाव सङ्कलन र नीतिगत तयारी हुनेछ भने जेठ 15 गते सङ्घीय संसदमा बजेट प्रस्तुत गरिनेछ। राजनीतिक अस्थिरताका बीच पनि संवैधानिक समय सीमाभित्र बजेट ल्याउने तयारी भइरहेको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कका अनुसार कर्जाको माग घटे तापनि बैंकहरूको पुँजीकोष दबाब भने कायम रहेको तथ्याङ्कले देखाएको छ। पुससम्म 8 वाणिज्य बैंक हिमालयन, त्यसैगरी प्रभु, सिटिजन, NICA, सिया, NMB, कुमारी, माछापुच्छ्रे र राष्ट्रिय वाणिज्य बैंकको पुँजी अनुपात नियमनकारी सीमाको नजिक पुगेको छ। हिमालयन बैंकको पुँजी अनुपात 8.19% झरेपछि चालु आर्थिक वर्षमा लाभांश वितरण गर्न नपाउने भएको छ भने अन्य बैंकहरू पनि न्यूनतम 8.5%को सीमाको नजिक छन्। समग्रमा 20 बैंकको औसत पुँजी अनुपात 9.48%मा झरेको छ, जुन अघिल्लो वर्षभन्दा घटेको हो।
तरलता पर्याप्त भए पनि कमजोर कर्जा माग, बढ्दो खराब कर्जा र नोक्सानी व्यवस्थाका कारण बैंकहरूको पुँजी दबावमा परेको हो। करिब 11 खर्ब रुपियाँ लगानीयोग्य रकम प्रयोगविहीन अवस्थामा रहँदा पनि पुँजी कोष कमजोर भएकाले कर्जा विस्तारमा बाधा परेको देखिन्छ। यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन नजिकिएको छ। यसै सन्दर्भमा नेपाल स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकालले पनि सदस्यमा उम्मेदवारी घोषणा गरेका छन्। उनले वस्तुगत तर्फबाट केन्द्रीय सदस्य पदमा उम्मेदवारी घोषणा गरेका हुन्। एसोसिएसनको कार्य समिति बैठकले सर्वसम्मत रूपमा उनलाई उम्मेदवारी बनाउने निर्णय गरेको हो। ढकालले नेपालको पुँजी बजारमा अर्थतन्त्रको मेरुदण्डका रूपमा सशक्त बनाउने उद्देश्यसहित उम्मेदवारी दिने घोषणा गरेका छन्। उनका अनुसार हाल 72 लाखभन्दा बढी लगानीकर्ता आबद्ध रहेको पुँजी बजारलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक रहेको धारणा छ। उनले महासङ्घको केन्द्रीय कार्य समितिमा पुगेपछि उद्योगी व्यवसायीका समस्या समाधानका लागि सरकारसँग नीतिगत लबिङ गर्ने प्रतिबद्धता जनाएका छन्। पुँजी बजारसँगै जलविद्युत, पर्यटन र कृषि क्षेत्रमा समेत संलग्न रहेका ढकालले नयाँ बन्ने सरकारसँग व्यवसायीका माग सम्बोधन गराउने लक्ष्य रहेको बताएका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार उकालो लाग्दै नेप्से, लगानीकर्ता कहिले बेच्ने दुविधामा, बजारमा मत विभाजन, क्यान्डल प्राइस एक्सन र विभिन्न प्राविधिक सूचक सकारात्मक, आरएसआई भने नेगेटिभ। चैत्र 15 गतेभित्र बजेट प्रस्ताव अनिवार्य, नयाँ सरकार गठन हुने भएपछि अर्थ मन्त्रालय अन्योलमा, 18 खर्ब 90 अर्बको बजेट तयारी अघि बढ्दै। पुँजी कोष दबावमा बैंकिङ क्षेत्र, कर्जा माग घट्दा पनि समस्या समाधान भएन। हिमालयन ब्याङ्कको 8.5% भन्दा तल भएकाले लाभांश रोकिने, 11 खर्ब तरलता थन्किए पनि कर्जा विस्तार अवरुद्ध। र उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा स्टक ब्रोकरका अध्यक्ष सागर ढकालको उम्मेदवारी घोषणा, पुँजी बजारमा महासङ्घमा प्रतिनिधित्वको प्रयास, 72 लाख लगानीकर्ताको आवाज उठाउने दावी। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।